प्रहरीले समाजलाई कसरी व्यवस्थित गर्न, सुरक्षित गर्न के रोल प्ले गरेको छ, प्रहरीको जागिर कतिकै सुखमय छ, कति दुःखमय छ, हैन? अनि प्रहरी हुनलाई चाहिँ के के गर्नुपर्ने रहेछ, प्रहरीको स्ट्रक्चर कस्तो हुन्छ, हैन? त्यस्तै प्रहरीले जनतासँग कसरी डिल गरिरहेछ, हामीले गर्नुपर्ने कामहरू के के हो, हाम्रो जुरिडिक्सनभन्दा बाहिरको कामहरू के के हुन्, ती सम्बन्धमा तपाईँहरूलाई सकेसम्म आज समय चाहिँ दिनभरिकै हुन्छ कि हामी कति समय व्यतीत गर्छौँ यहाँ? सरहरूले कति समय लिएर आउनु भएको छ?
एक घन्टा लिन्छ, आधी एक घन्टा लिनु।
आधी एक घन्टा। अब आधी एक घन्टा भनेको सानो समय हो, तर यस समयमा चाहिँ हामी सर्टमा तपाईँहरूलाई हाम्रो जति पनि गतिविधि छन्, हाम्रो सङ्गठनको बारेमा, जिल्ला प्रहरी कार्यालयको बारेमा, यसले गर्ने काम कर्तव्यको बारेमा, यहाँ भएका विभिन्न शाखाहरूको बारेमा सबै कुरा चाहिँ हामी जानकारी दिने प्रयास गर्छौँ। तपाईँहरू आउनु हाम्रो लागि एउटा अपर्च्युनिटी के हो भन्दाखेरि भोलि हामी रिटायर भएर गएपछि, होइन, हामी सधैँ त बस्दैनौँ नि, बस्छौँ त, फेरि तपाईँ यही देशको नागरिक त आउने हो नि यहाँ, होइन र, यसको मेम्बर। अनि तपाईँहरू जस्तो राम्रो क्याडर हामीले आफूतिर, हाम्रो सङ्गठनतिर आकर्षित गर्न पायो भने त भोलि पुलिस अझै राम्रो हुन्छ नि, होइन? त्यस हिसाबले चाहिँ यो हाम्रो लागि एउटा अपर्च्युनिटी हो। र तपाईँहरूमध्ये कतिजनालाई पुलिसको जागिर मनपर्छ? हात खडा गर्नुहोस् त, एकदम फिल फ्री। मनपर्छ? भोलि ठुलो भइसकेपछि, भोलि आफ्नो एजुकेसन सकेपछि कतिजनालाई पुलिसको जागिर खान मनपर्छ? ल हेरौँ त। फेरि मनले भन्नु होला, एउटाले हात उठाउँदैमा अरूले पनि उठाउनुपर्छ भन्ने छैन। दुईजना मात्रै, अनि भाइहरू चाहिँ कोही पनि नै?
अहिले मैले लगेर घुमाएपछि मनपर्छ, क्लासमा सुनेपछि।
यो भनेको के भन्दाखेरि आफ्नो देशको राम्रो भाइ बहिनीहरू, राम्रो गर्छु भन्ने भाइ बहिनीहरू देशको सुरक्षा निकायमा नआइसकेपछि देश कसरी सुरक्षित होला त, होइन र? हामी सबैलाई सुरक्षा चाहिन्छ नि, चाहिँदैन? हामी राति ढुक्क निद्राले सुत्छौँ नि, हामीले विचार गरेका छौँ किन सुत्छौँ? सोच्नु भएको छ कहिले? छैन नि। तपाईँ हामी सुत्दै गर्दाखेरि मेरा सिपाहीहरू, हलदारहरू रातभरि सुत्दैनन्। किन? तपाईँको सुरक्षाको लागि। किन? किनकि देशको जनता सुतिरहेछ। समाजमा हरेक किसिमको मान्छे छ नि, सन्त पनि छन्, भलाद्मी पनि छन्, प्रोफेसर पनि छन्, साइन्टिस्ट पनि छन्, चोर पनि छ नि, डाका पनि छ नि, लुटेरा पनि छ नि। यो जुन विभिन्न किसिमको मानव हुन्छ त्यो कहिले सकिया छ? युएसमा पनि यस्तो खालको बदमासी हुन्छ नि, हुँदैन र? अनि हामी कहाँ नहुने त कुरै भएन हो। यस।